अरूले 100 प्रश्न भन्छ, म एलम्बर प्रश्न भन्छु, तपाईँलाई थाहा छँदैछ।
मलाई थाहा छैन त्यो के हो एक्सेप्ट
कि आज हुरुकै कि आज जुरुकै हुने खालकै छ तपाईँको केस पनि त्यही चलिरहेछ होइन?
कस्तो खालको केस, बिगार्ने कि बनाउने केस हौ?
जस्तो तपाईँको पार्टीको तपाईँ केन्द्रीय नेता, सांसदमा पनि उठिसक्नु भएको, राजनीतिको तपाईँ धुरन्धर खेलाडी पनि होइन, पुरानो नेता जोस् भनौँ
ए होइन, भुलन्दर खेलाडी होइन, परिवर्तनको नाम निम्ति हिँडेको चाहिँ हो राजेश खिम्दुङ भनेर बुझ्नु न है।
हो, लामो समयदेखि सङ्घर्षमै हुनुहुन्छ राजनीतिमा होइन?
हजुर भन्नुहोस्।
राजेश खिम्दुङ एउटा केन्द्रीय नेता, सांसद पनि उठिसकेको व्यक्ति, तपाईँकै पार्टीको नगर सचिव जसलाई शुक्र कुमारी तामाङ राई अथवा होङसेङ भनेर पनि चिनिनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले बिहे गर्छु भनेर बिहे नगरेको हो
हो अब फेरि यो हावाको प्रश्न सोध्नु न हौ, यो होइन राम्रो प्रश्न सोध्नु न है।
होइन? भिडियो फुटेज त्यही छ, आजको विषय नै त्यही हो सर।
ए त्यो कुरै नगरौँ, त्यो त्यो यस्तो छ, विरोधीहरूले के के गर्छन्, राजेश खिम्दुङलाई चाहिँ कसरी हुन्छ उठ्नु दिनु हुँदैन।
उहाँले भिडियोमा बारम्बार
यो राजेश खिम्दुङ पछि अब यसलाई अगाडि बढ्नु दियो, भर्खर उम्रिँदै गरेको बिरुवा हो, यसलाई चाहिँ टुसेमा भाँचिदिनुपर्छ। अब यसलाई टुसामा भाँच्नु सकेन भने चाहिँ यसले खत्तम गर्ने भयो। अब भ्रष्ट ठग दलालहरूको अब यो देशमा स्थान रहेन भन्ने डरले चाहिँ भ्रष्ट ठग दलालहरू लागेर चाहिँ राजेश खिम्दुङलाई चाहिँ सक्ने काम गरिराखेको छ है।
जो नगर सचिव शुक्र कुमारी राई होङसेङले जो भिडियोहरू बनाउनु भएको छ नि, स्ट्याटसहरू लेख्नु भएको छ नि, तपाईँको नामै तोकेर, त्यो के हो त?
त्यो हो त्यो त्यो सुन्नु, त्यो स्ट्याटस कहाँ छ? त्यो त छैन भने कसैले फेक आइडी प्रयोग गरेर चाहिँ बनाएको हो है।
होइन, होङसेङले जुन उहाँको आइडीबाट बनाउनु भएको छ, तपाईँलाई अहिले हामी देखाउन सक्छौँ नि सर।
होइन, लु तपाईँले त्यो खोलेर देखाउनु त कहाँ छ? त्यो कसैले फेक आइडी बनाएर अरू अरूबाट चाहिँ त्यो के गरेको भन्दाखेरि प्रयोग गरे, अनि उहाँको नामबाट के गरे भन्दाखेरि स्ट्याटस लेखे, लास्टमा अब त्यो प्रोफाइलै गायब भयो।
सर देखाइदिनु।
अहिले त्यहाँ त्यो होङसेन मोक्तानमा गएर हेर्नु त त्यो मेरो नामै छैन, त्यहाँ उहाँले त्यस्तो लेखेकै छैन। अनि यो के हो भन्दाखेरि राजेश खिम्दुङलाई रोक्नका लागि ठुलो शत्रुहरू चाहिँ लागिराखेका छन् होइन, ठुला ठुला शत्रु दुश्मनहरू लागिराखेका छन् है।
भनेपछि त्यो अहिले तपाईँलाई सरहरूले सर होङसेङ मोक्तानको झिक्नु त त्यो भिडियोहरू, त्यो स्ट्याटसहरू झिक्नु त, उहाँले होइन फेक आइडी भन्नुभयो, यो के हो त सर?
त्यो फेक
यो कसको हो यो?
ए त्यो होइन, त्यो अहिले त्यो स्क्रिनसट गरेर बनाएको ए त्यो होइन बाबा, लु उहाँको आइडीमा लु तपाईँले खोजेर हेर्नु त लु लु
होइन सर, यो कसको हो हेर्नु त, यो होङसेङको होइन सर?
ए त्यो छँदै छैन त, अनि
तपाईँले धम्की दिएर डिलिट गर्नु लागेको भन्ने कुरा आएको छ नि,
हावा कुरा नगर्नु न, त्यस्तो छँदै छैन त। अब त्यस्तो है, तपाईँहरू भनेको पत्रकार हो, अनि तपाईँहरू पत्रकार भएर अब उसले नगरेको चिजलाई जबरजस्ती हो के बनाउनु मिल्छ भन्न त?
यहाँ पढेर सुनाइदिनु सर।
यो कमेन्ट गर्ने मान्छे यहीँको हो।
ए तपाईँहरूलाई थाहा छ नि, हर्क साम्पाङको हजारौँ आइडीहरू बनाएको छन्, हर्क साम्पाङको आइडीबाट दुनियाँभरलाई गाली गरिरहेछन्, त्यो त देखिराख्नु भएको छ है। अहिलेको आधुनिक युगमा तपाईँहरूले चाहिँ जबरजस्ती राजेश खिम्दुङलाई बिगार्नुपर्छ भनेर लागिराख्नु भएको तपाईँ मिडियाकर्मीहरू होइन है।
तपाईँलाई हामीले किन बिगार्नु र तपाईँलाई? तपाईँकै
अनि तपाईँहरू त जबरजस्ती हो कि हो भन्छ, अहिले प्रोफाइलमा गरो छैन,
नगर सचिवले डिलिट गरेछ, अहिले डिलिट गर्नु लाउनु भएछ होइन?
म किन डिलिट गर्न लाउँछु?
के को को बसेर डिलिट गर्नुभयो सर?
मेरो को हो र म डिलिट गर्न लाउँछु? मलाई थाहा छैन है। म त के भन्छु, म त कारबाही गर्छु, कारबाही गराउँछु, जसले नभएको नभएको कुरा गर्छ म कारबाही गराउँछु।
तपाईँले इलाकामा पुऱ्याएको भन्ने पनि छ होङसिङ तामाङ, तपाईँले होङसिङ तामाङलाई, शुक्र कुमारी राईलाई इलाका पुऱ्याएको हो कि होइन?
अब उहाँलाई सोध्नु त पाएँ नि त, तर उहाँले मैले गरेको होइन भनिदियो, छैन है, प्रमाण चाहियो नि त, अहिले त्यो प्रोफाइलै छैन।
ए
तपाईँहरू त जबरजस्ती त्यो किसिमको कुरा गर्नुहुन्छ।
राजेश खिम्दुङ चलाक मात्रै होइन, चतुर रहेछ है।
राजेश खिम्दुङलाई सक्नको लागि चाहिँ मिडियाकर्मी लागेको छ क्या, मिडियाकर्मी लागेको छ होइन, कुनै
कहाँ मिडिया किन लाग्नु तपाईँको? हाम्रो बाउको के खाइरहेछ, के खाइरहेछ र? हेर्नु त यहाँनिर के भन्छ, केटी खेलाउने होइन, अर्काको बुढी घुमाउने, एचआइभी सार्ने भनेको छ तपाईँलाई।
त्यो त हावा कुरा नगर्नु न, होइन, त्यो फेक आइडीबाट राजेश खिम्दुङलाई सक्नुपर्छ।
यहाँ हेर्नु न, यो होङसेङले लेखेको छ हौ सर, होइन?
यो मान्छे अगाडि बढ्यो भने अब देशमा ठुलो परिवर्तन आउने भयो, श्रम संस्कृति पार्टी अगाडि बढ्ने भयो। अब यसलाई चाहिँ कसरी हुन्छ, श्रम संस्कृति पार्टीलाई अगाडि बढ्नु दिनु हुँदैन, यो राजेश खिम्दुङलाई यो पार्टीबाट फुटाउनु पर्छ भन्ने एउटा षड्यन्त्र हो क्या।
उदयपुरको टिकट पनि यदि शुक्र कुमारी राई थिएन भनेदेखि हर्क साम्पाङले तपाईँलाई दिँदैन थियो, उहाँले त्यो पनि लेख्नु भएको छ।
त्यो होइन, त्यो उहाँले लेखेकै होइन, त्यो
टिकट दिलाए हेर्नु त, अनि अहिले अर्को केटीसँग फोटो हालेपछि चाहिँ उहाँ बिच्किनु भएको छ नि तपाईँसँग, होइन?
होइन, त्यो हावा कुरा नगर्नु, त्यो प्रश्न हावा प्रश्न नगर्नु न हौ।
कोसँग फोटो हाल्नु भएको छ सर? यहाँ त्यही लेख्नु भएको छ, हेर्नु न यहाँ।
त्यो को व्यक्तिगत कुरो
तपाईँले डिलिट गराउनु सफल हुनुभयो, तर यो त स्क्रिनसट त छ नि त सर, अर्काइभमा तान्नु मिल्छ यसलाई।
त्यो होइन, होइन। म त भए तपाईँले पो फ्याक आइडी बनाएको हो कि के थाहा होइन, तपाईँ हो कि हो भन्नुहुन्छ?
यस्तो हावा नबोल्नु न सर। अहिले होङसिङलाई यहाँ ल्यायो भने तपाईँ बोल्नु सक्नुहुन्छ यो कुरा?
किन सक्दैन, किन सक्दैन?
शुक्र कुमारी ल्यायो भने सक्नुहुन्छ?
तपाईँहरू त्यस्तो हावा कुरा गरेर हुन्छ?
तपाईँले इलाका पुऱ्याएपछि चाहिँ शुक्र कुमारीलाई इलाका पुऱ्याएपछि मेरो बाटो खुल्यो भनेर पनि लेख्नु भएको छ नि उहाँले,
के बाटो ठिक छ, ऊ के के गर्छ गर्छ सकिगयो त।
तपाईँलाई कारवाही गर्ने बाटो खुल्यो।
अब व्यक्तिगत कुरोमा नजाउँ न, अरू सब
अब यस्तो हो क्या सर, आजको कुरो यही छ। जस्तो तपाईँको सर्वोच्च नेता हर्क साम्पाङले, माननीय हर्क साम्पाङले हाम्रो पार्टीमा आएको जुन विचलन छ, सांस्कृतिक विचलन अनुसन्धान गरेर तपाईँलाई कारवाही गर्ने भन्ने आशयको स्ट्याटस आयो नि त।
गर्नुपर्छ, गर्नुपर्छ। राजेश खिम्दुङले गलत गर्छ, गर्नुपर्छ, नगरेर हुन्छ?
तपाईँ गलत गर्नु भएको छैन।
मैले के गल्ती गरेँ भन्नु न?
तपाईँले आफ्नो जेठी बुढीलाई छोडेर छुट्टै कोठामा बस्नुहुन्छ भन्ने कुरा पनि आयो नि।
फेरि तपाईँ त हावा कुरा नगर्नु न हौ, तपाईँ व्यक्तिगत कुरोतिर नजानु न।
व्यक्तिगत कुरा होइन, तपाईँको स्ट्याटसै आएपछि तपाईँको सर्वोच्च नेता हर्क साम्पाङको स्ट्याटस आयो,
है तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई कहाँ छोडेर आउनु भएको छ होइन?
तपाईँले तपाईँको यहाँनिर इलाकामा नगर सचिवमा पुऱ्याएपछि, नगर सचिवलाई तपाईँले इलाकामा पुऱ्याएपछि त तपाईँले ल्याएको कुरा होइन सर।
तपाईँ चाहिँ को गर्लफ्रेन्डसँग बसिराख्नु भएको छ? हावा कुरा, त्यो हावा कुराहरू नगरौँ न। त्यो
तपाईँ सार्वजनिक मान्छे हो कि होइन?
तपाईँहरू त बिगार्नतिर पो लाग्नु भएको रहेछ त मिडियाकर्मी त।
होइन सुन्नु,
राजेश खिम्दुङलाई कसरी हुन्छ सक्ने होइन?
तपाईँ आफै सकिनु भयो नि सर, किन सक्नु?
त मिडियाकर्मीले सक्नुको लागि यो राजेश खिम्दुङलाई कसरी हुन्छ सक्नुपर्छ भनेर जोडतोड गरेर तपाईँहरू त यहाँ आउनु भएको रहेछ नि त होइन?
भनेपछि तपाईँले इलाकामा जसरी पुऱ्याउनु भयो नि शुक्र कुमारी तामाङलाई, किन पुऱ्याउनु भयो त भन्न?
त्यो छोडिदिउँ, त्यो इलाकामा जो गल्ती गर्छ त्यसको जान्छ। सोध्नु त पायो नि त, प्रहरीले सोध्नु त पायो नि त है।
किन पुऱ्याउनु भयो भन्नु? किन के सोध्नु भएको थियो, के केसमा लानु भएको थियो भन्नु नि त
मैले के केस लगाएँ त? उहाँको नाम लेखेको थियो हो कि होइन भन्दाखेरि अब होइन रहेछ है, होइन उहाँको प्रोफाइलमा छैन, उहाँले होइन मैले लेखेको होइन भनेपछि के गर्नु?
सर। यो प्रयोगशालामा डिटेल यसको चेक गर्दाखेरि नि यदि होङसिङ तामाङकै शुक्र कुमारीकै रहेछ भने तपाईँ के गर्नुहुन्छ?
लु गर्नु न त, जानु न, लु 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 गर्नु गर्नु, प्रमाणित गर्नु जानु जानु,
रान्दीबाट सन्यास लिनुहुन्छ? सुन्न, यो हेर्नु त, यो आइडी उहाँको हो कि होइन सर? यहाँ देखाइरहेको छ सर, यो आइडी जुन देखाइएको छ नि अहिले देखाएँ नि मैले तपाईँलाई।
त्यो प्रमाणित गर्नु जानु न। यसो त्यो सुन्नु न, अब उहाँले नै हो भनेको उहाँले लेखेको छैन, उहाँको प्रोफाइलमा छैन, तपाईँले हो कि हो भन्नुहुँदैछ। अब तपाईँलाई पो उल्टो कानुनले पक्राउनु पर्छ।
मेरो
त्यसरी नभएको चिजलाई जबरजस्ती हो भन्नु पाउँछ मिडिया भएर?
तपाईँहरू हिजो को को बसेर हिजो त्यो डिलिट गर्नु आउनु भएको छ?
अब तपाईँ हो भन्नुहुन्छ भने तपाईँलाई पनि अब इलाकामा लानुपर्छ है।
सुन्न सुन्न सुन्न, हिजो तपाईँहरू को को बसेर डिलिट गराउनु भयो नि, यदि होङसिङले नि यो कुरा बोल्यो भने के गर्नुहुन्छ?
छँदै छैन त के गर्नु?
मलाई डिलिट गर्नु लागेको हो भने के गर्नुहुन्छ?
हावा कुरा नगर्नु न, त्यो छोडिदिउँ न, त्यो कुन चाहिँ त्यो ऊ हो त, यो कुरा छोडिदिउँ, यो सामान्य कुरा हो है।
होङसिङलाई कारवाही गर्नुहुन्छ? हजुर, सामान्य कुरा हो, अर्काको जिन्दगी छ खेलबाड गर्नु सामान्य कुरा हो।
यो केही होइन। सामाजिक सञ्जालमा धेरै भ्रष्ट ठग दलालहरूले चाहिँ मान्छेहरू खटाएका छन्। कसरी हुन्छ राजेश खिम्दुङलाई बिगार्ने, यसलाई अगाडि बढ्न नदिने है।
तपाईँलाई बिगार्ने षड्यन्त्र हो यो।
अब यसलाई अगाडि बढ्नु भयो दियो भने त अब ठग दलालहरू त अब धरानबाट खतम हुने भयो है, सकिने पर्यो। त्यही कारणले आजदेखि पुरै डराइरहेका छन् क्या, त्यस्तो हो क्या कुरो।
भनेपछि हिजो तपाईँहरूको छुट्टै बसेर मेलमिलाप भएको होइन।
आए त्यो छोडिदिउँ, त्यो मिलमिलाप सेलमिलाप त्यो के अब होइन, उसले के चाहिँ मेरो विषयमा लेखेको छ र मैले उसलाई त्यो गर्नु होइन, के को मेलमिलाप गर्नु
मैले त सूत्र अनुसार बोलेको सर। हिजो तपाईँलाई एकदमै सङ्घर्षमा भान्चोकमा साथ दिने मान्छे त हो नि होङसिङ, होइन?
त्यो हो, त्यो चाहिँ म मान्छु। उहाँले सपोर्ट गरेको छ धरानको लागि, उसले बोलिदिएको छ, साथ दिएको छ होइन, राजेश खिम्दुङको लागि होइन, धराने जनताको निम्ति उसले पनि कराएको छ भानुचोकमा, त्यो दुई मत छैन।
तपाईँले युज एन्ड थ्रो गर्यो भन्नेछ नि उहाँले, मलाई युज एन्ड थ्रो गर्यो भन्नेछ, दुःखमा मेरो आइडीबाट भाइरल बनायो भनेर लेख्नु भएको छ उहाँले तपाईँलाई।
खोइ त्यो मैले देखेको छुइनँ, त्यो उहाँको प्रोफाइलमा पनि छैन।
तपाईँले मान्छेलाई त लास्टै ठग्नु हुँदो रहेछ सर। उहाँको आइडीबाट आएको स्ट्याटस होइन भन्ने कसरी सक्नुहुन्छ हौ सर तपाईँ जतिको मान्छे?
मान्छेलाई खोइ देखाउनु त, लु देखाउनु, त्यो देखाउनु, त्यो स्क्रिनसट देखाएर हुन्छ भए तपाईँले स्क्रिनसट गरेर त्यो फेक आइडी बनाएर स्क्रिनसट बनाउनु भयो अनि त्यो देखाउँदै थाहा हिँड्नु भयो।
यहाँ देखाएँ त मैले अहिले, होइन अर्काइभबाट तानेको हो क्या यो? होइन, यो मेरो होइन। पत्रकार प्रज्वल राई चिन्नुहुन्छ नि, उहाँले तानेको, मैले होइन सर।
अनि खोइ छैन त, अनि अहिले उहाँको त्यो आइडीमा छैन त, फेसबुक आइडीमा छैन त, अनि अहिले पनि हुनु पर्यो नि त।
उहाँ आउनुहुन्छ, बोलाउनु त, बोलाउनु, उहाँलाई बोलाउनु। उहाँले नक्कली हो कि उहाँले तानेको, मैले होइन सर।
सर, तपाईँ जतिको मान्छे, एउटा भुपु आर्मी मान्छे, राजनीतिमा लामो समय सङ्घर्ष गरेको मान्छे, यो यसरी किन यस्तो काममा लाग्नुभयो? सांस्कृतिक विचलन कसरी आयो तपाईँमा?
कसरी सांस्कृतिक विचलन कहाँ आएको देख्नुभयो?
ए बाबा, भिडियो
राजेश खिम्दुङले मान्छे मारेको छ, सिमाना बेचेको छ, अरबौं भ्रष्टाचार गरेको छ।
होइन, त्यो त बेच्नु भएको छैन, तर तपाईँ केटीसँग चाहिँ लाग्नुभएछ क्या सर, अर्काको श्रीमतीसँग, उहाँले त्यही भन्नुभएको छ होइन?
केटीसँग कहाँ लागे? कहाँ देखे? प्रमाण देखाउनुहोस्, प्रमाण दिनुहोस्।
अनि यो के हो त? यो प्रज्वल सरले यो सर तपाईँले नक्कली आइडीबाट तान्नु भएको
यो आइडी फेक होइन, यो आइडी फेक होइन, यो रियल आइडी हो। यो उहाँले यो आइडी चाहिँ तपाईँले यो फेक,
अब तपाईँहरूले जबरजस्ती मिडियाले हो कि हो बनाउनुहुन्छ भने त मैले के गर्नु?
यो तपाईँले यो तपाईँको यसको अहिले यो टेक्नोलोजीको जमाना हो सर।
हो
सुन्नुहोस्, यो आइडी फेक हो र रियल हो र कसको अहिले कसले चलाइरहेको छ र कसको नाममा छ भनेर एकछिनमा निक्लिन्छ सर।
ठिक छ, तपाईँहरूले प्रमाण ठिक छ, यस्तो हो नि त। लु तपाईँहरूले लु भनिदिनु भयो नि त, सकिगयो त।
भनेपछि तपाईँबाट गल्ती भएकै हो,
है तपाईँहरूले भनिदिनु भयो, सकियो त होइन? राजेश खिम्दुङलाई सक्नु आउनु भएको छ भने चाहिँ सक्नु न त।
तपाईँ आफै सकिनु भयो क्या सर?
है तपाईँहरूले सक्ने हो, तपाईँहरूले होइनलाई पनि हो बनाउनु हुँदैछ, तपाईँहरू सक्ने आएको है।
ए बाबा, तपाईँ कुकुरको मासुलाई खसीको मासु हो कि हो भनिराख्नु भएको छ क्या तपाईँ?
राजेश खिम्दुङलाई सक्नु आएको तपाईँहरू हो है।
अनि तपाईँलाई सकेर के फाइदा हामीलाई?
कोन त भा के हो होइन, के हो होइन होइन।
तपाईँलाई सकेर को हो र तपाईँ? होइन, के को हो र तपाईँलाई सक्नु क्या सर? तरिका तपाईँलाई
तपाईँहरू ठुलै भएर राजेश खिम्दुङ धेरै माथि पुगेको देखेर त आउनुभयो यहाँ सक्नु ए नभए तपाईँहरू किन सक्नु आउनुभयो त?
तपाईँ त्यति आफूलाई मान ठान्नुहुन्छ? राजेश खिम्दुङ त म हटेर हान मात्रै बाँकी छ क्या अब सर।
है जसरी हुन्छ राजेश खिम्दुङलाई सक्नु आएको तपाईँहरू है।
राजेश खिम्दुङ त नि म हटेर हान मात्रै बाँकी छ क्या, आफूलाई चाहिँ मान ठान्छ होइन?
हो
तपाईँको यो प्रकरणले तपाईँ सिकिनु भयो त,
यो यो तपाईँहरू आउनु भएको राजेश खिम्दुङलाई सक्नु हो।
तपाईँलाई सकेर के फाइदा हो सर? होइन,
कोन त भा कसले खटाएको छ के थाहा?
त्यो भुसुना यसो गर्दा मर्छ नि सर, त्यस्तै त हो नि तपाईँ त।
ओ त्यसो हो भने किन यति ठुलो उदण्ड मचाइराख्ने?
तपाईँलाई किन सक्नु, किन सक्नु? होइन, केन्द्रीय नेता हो नि त तपाईँ त, श्रम संस्कृति पार्टीको केन्द्रीय नेता हो नि त तपाईँ त, केन्द्रीय नेता हो नि त।
त्यस्तो हो भने किन यस्तो खालको प्रश्न गर्ने? किन केन्द्रीय हो भने तपाईँहरूले होइन यो कुरालाई तपाईँहरूले उ गर्नु भनेको के हो?
हो सांसद
होइन तपाईँहरूलाई भुसुन लाग्छ भने यो कुरामा किन वास्ता गर्नुहुन्छ भने कि त तपाईँहरूलाई प्रयोग गरिराखेको छ कि?
भनेपछि अब के होङसिङ तामाङलाई तपाईँ शुक्र कुमारी राईलाई तपाईँ बिहे गर्नुहुन्छ, के गर्नुहुन्छ अब?
है फेरि हावा कुरो त
उहाँको भिडियो फुटेजमा आएको छ।
अब सुन्नु है, अब तपाईँ पढ्नुहुन्छ है फेरि यस्तै हो।
हजुर, होइन उहाँको भिडियो
घरमा बुढी भएको छोराछोरी भएको मान्छेहरूलाई तपाईँले बिहा गराउने है?
होइन, उहाँले त त्यही राख्नु भएको छ नि प्रस्ताव, भिडियोमा त्यही बोल्नु भएको छ, भिडियोमा त्यही राख्नु भएको छ त उहाँले त।
त्यस्तो खालको प्रश्न नगर्नु है, त्यस्तो खालको त्यो हावा पुरा नगर्नु त तपाईँहरूले त्यो छोडिदिउँ छोडिदिउँ, त्यस्तो कुराहरू नगर्नु है।
भिडियो पनि देखाइदिनु न उहाँलाई। भनेपछि तपाईँमाथि षड्यन्त्र भएको, यो षड्यन्त्र भएको भन्ने
है मिडियाकर्मीहरू पुरै लागेका छन् राजेश खिम्दुङलाई सक्ने है।
किन लाग्नु तपाईँको विरुद्धमा? सुन्न,
गल्ती खोजेको खोजेकै छ है, गल्ती खोजेको खोजेकै नभेटेर होइनन् है।
अनि गल्ती गरेकोलाई गरे त भन्नु पर्यो नि त। जस्तो आज रासोपाको कृष्ण कुमार कार्कीलाई जसरी केस चलिरहेछ नि सर, प्रश्न उठ्यो नि, हो उसको त हो, तपाईँको पनि गल्ती त देखियो नि त सर।
ठिक छ, उसले गल्ती गरो गर्नुपर्छ, त्यसरी ल प्रमाण देखाउनु न, प्रमाण उसको त प्रमाण छ, त्यही कारणले राजेश खिम्दुङको प्रमाण के छ?
अनि होङसिङले लेखेको, अनि होङसिङले बोलेको चाहिँ के हो त? त्यो प्रमाण होइन?
उसले जे भन्यो त्यही सही हुन्छ।
त्यसो भए उहाँलाई
अब एउटा उदाहरणको लागि एउटा कुनै फटाई महिला आयो अरे, तपाईँलाई यो नवीन चाहिँ होइन के अरे प्रवेश चाहिँ मेरो चाहिँ श्रीमान हो भनेर उहाँले बोल्यो भने तपाईँ उहाँको श्रीमान नै हुन्छ हो। त्यस्तो के हो भन्दाखेरि त्यो खालको कुराहरू नगरौँ,
नगर सचिवले त्यत्तिकै बोल्यो होला त सर? नगर सचिवले, तपाईँको पार्टीको नगर सचिवले त्यत्तिकै बोल्नुभयो होला त्यो कुरा?
त्यो बोलेकै छैन, हावा कुरा नगर्नु न हो।
एचआइभी सार्ने अर्काको श्रीमती डुलाउने भनेर लेख्नु भएको छ त, केटी डुलाउने।
तपाईँ त्यहाँ कहाँ देख त्यो तपाईँहरू होइन,
यहाँ हेर्नु न तरिका, तपाईँ हेर्नु न, कस्तो तपाईँको नगर सचिव होइन त हो,
तपाईँहरू भनेको खतम रहेछ क्या।
खतम को हो सर?
जबरजस्ती एकपटक पाँच पटक त सोधिसक्नु भयो होला त होइन? होइन तपाईँहरूले त बुझ्नै भएन है गल्ती।
तर स्वीकार्नु भएन गल्ती, गल्ती स्वीकार्नु भएन नि त सर। हजुर,
ए भनेपछि राजेश खिम्दुङले गल्ती गरेको, मैले उ गरेकै हो, मैले उ गरेकै हो, मैले उ गरेकै हो भनेर मैले बोल्नुपर्ने हो।
स्वीकार्दैन, स्वीकार्दैन सर। तपाईँ जतिको नेताले, अब तपाईँको नगर अध्यक्षले हिजो दिनेश बान्तवाले के भन्नुभयो भने टेलिफोनमा हाम्रो कुरा भयो होइन, उहाँले भन्नुभएको है, अनि यो कुरालाई मिलाउँ, इलाकासम्म नपुऱ्याउँ भन्दाखेरि राजेश खिम्दुङले म जान्दिनँ भनेर घमण्ड गरेको कारणले यो बाहिर आयो भन्नुभयो क्या। तपाईँले भित्रभित्रै मिलाउनु पर्थ्यो नि त सर यो कुरा।
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो छोड्दैछु, त्यो मलाई थाहा छैन।
दिनेश बान्तवाले बोलेको पनि झुटो हो,
उसले अब जानेर बुझ्यो कि नजानेर बोल्यो, त्यो अर्काको जिम्मा त राजेश खिम्दुङले लिँदैन त होइन। तपाईँ कहाँ कहाँ के के गरिनुहुन्छ, को कोलाई घुमाइहिँड्नुहुन्छ, म जिम्मा लिन्छु है।
दिनेश बान्तवाले बोलेको कुरा झुटो हो।
जे झुटो हो कि साँचो हो, मैले बोलेको पनि सुनेको छुइनँ, उसले के के भन्यो त्यो विषयमा म जान्दिनँ।
तपाईँ सुनेर पनि नसुने भन्नुभयो है।
कहिले सुनाउनु भयो तपाईँले?
कसरी सार्वजनिक त्यो त भिडियो तपाईँको पनि त भाइरल हुनु पऱ्यो क्या।
हावा कुरा गरेर हुन्छ।
सुन्नु न, होङसेङलाई पनि शुक्र कुमारीलाई पनि बहिनी त तिमीहरूको आन्तरिक कुरा आन्तरिक मिलाऊ, बाहिर नल्याऊ भन्दा पनि मलाई राजेश खिम्दुङले चाहिँ इलाका पुऱ्यायो, मेरो बाटो खोलायो भनेर उहाँले बोल्नुभयो क्या।
त्यो त छोड्नु, छोड्नु, त्यो कुरा छोड्नु, त्यो छोड्नु। गल्ती गर्छ त पुग्छ नि हौ। गल्ती गरेको छ भने इलाका मात्रै होइन, चिसो हावा खानका लागि मुमा पनि बस्नुपर्छ है, हिरासतमा पनि बस्नुपर्छ है।
भनेपछि गल्ती तपाईँको होइन, होङसेङको हो।
उहाँको गल्ती थिएन, प्रहरीले छोडिदियो, सकि गयो त सोधपुछ गर्नु पायो नि त होइन। त्यस्तो हो क्या।
तपाईँहरूको सर अहिले चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेको हो दुईजना बिचमा?
फेरि होइन, के चाहिँ बिग्रेको थियो र अन्डरस्ट्यान्डिङ फेरि?
के कुरामा बिग्रेकै थिएन है?
उहाँले त भन्नुभएको थियो नि राजेशजी, जस्तो उदयपुर क्षेत्र नम्बर 1बाट टिकट मैले गर्दा राजेश खिम्दुङलाई दिलाएको, तर अहिले एउटा तरुनीका हात समाउनु पाएर चाहिँ मलाई बिर्सियो भन्ने पनि हालेको छ नि त।
त्यो त केटाकेटीहरू के के भन्छ भन्छ, त्यो कुरै नगरौँ न हो। यस्तो हो, त्यो केटाकेटीहरू के के गर्छ, के के भन्छन्, अनि त्यो प्रश्न मलाई लिएर सोध्ने।
उहाँले लेखे नगर सचिव हो क्या सर तपाईँको?
ए
नगर उपसचिव हो, सहसचिव हो।
अब को को कता कता के के बोल्छ त्यसलाई मैले को को भन्दैछ, मैले त कहाँ गरिरहेको छु त।
भनेपछि अब श्रम संस्कृति पार्टी त एकदमै कडा पार्टी हो, अनुशासित पार्टी हो।
त्यस्तो हो क्या त्यो हो।
अब तपाईँको साधारण सदस्य नरहने कारवाही भयो भने तपाईँ के गर्नुहुन्छ? पार्टी छोड्नुहुन्छ?
कारबाही गर्यो भने कारबाही, पार्टीले कारबाही गरेपछि सकिगयो।
शहीद बन्नुहुने भयो अब है।
बनाउनु नि त, बनाउनु।
पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी, श्रम अनि संस्कृति, तर तपाईँहरूको पार्टीभित्रकै सदस्यहरूमा मध्ये पनि संस्कार देखिएन नि त, यो कसरी यस्तो भयो?
श्रम संस्कृति पार्टी जतिको राम्रो संस्कार अरू कहीँ छैन, कुनै छैन। एमाले, काङ्ग्रेस, माओवादीमा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यति राम्रो श्रम संस्कृति पार्टीको जस्तो राम्रो संस्कार छैन। किनभने श्रम संस्कृति पार्टीका मान्छेहरू मिलेर श्रमदान गर्छन्, मिलेर ढुङ्गा बोक्छन् है, मिलेर गैँती समाउँछन्, मिलेर काम गरिरहेछन्, मिलेर पुल बनाइराखेका छन् भने तपाईँहरूले कसरी श्रम संस्कृति पार्टी चाहिँ बिग्रेको, विचलन आयो भनेर भन्न सक्नुहुन्छ?
अब
तपाईँहरू त के हो भन्दाखेरि गलत हो।
ढुङ्गा बोक्नु, पुल बनाउनु, श्रमदान गरेर विकास गर्नु ल ठिक छ, त्यो राम्रो पक्ष हो, तर सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्दै सामाजिक सञ्जाल गन्ध मैला गर्ने त त्यो त संस्कृति होइन होला नि त।
हो त्यो त्यही होइन संस्कृति। ओ चरित्र हत्या गर्ने काम भनेको कसले गर्दैछ भन्दाखेरि मिडियाले गर्दैछ,
तपाईँहरूकै पार्टीभित्रबाट गरेको
नगर सचिवले लेखिरहेको छ सर,
मिडियाले गर्दैछ।
नगर सहसचिवले लेखिरहेछ।
न छँदै छैन त मैले कसरी हो भन्नु?
तपाईँ इलाका पुऱ्याउने अनि सर्वोच्च नेताले स्ट्याटस लेख्ने हर्क साम्पाङले, अनि त्यो तपाईँहरू पब्लिक मान्छे हो कि होइन?
फेरि
सबै सार्वजनिक मान्छे हो नि त।
छँदै छैन त के गर्नु? छँदै छैन त के गर्नु?
अहिले डिलिट गर्न लाउनु भएछ नि सर तपाईँले।
फेरि त्यही प्रश्न अघि जवाब दिएको त।
होइन, त्यो तपाईँ उत्तर आएन नि त सर,
अब 20 पटक त भयो होला त सबैले।
उत्तर आएन नि त सर। के अब गल्ती गरेपछि त हो भन्नु पऱ्यो नि सर, बरु सचिने मौका पाउँछ, सचिने मौका नै पाउनुहुन्छ नि त।
मैले चाहिँ के उत्तरमा हो भन्नुपर्ने? हावा कुरा नगर्नु है तपाईँहरू। तपाईँ जबरजस्ती राजेश खिम्दुङलाई त यहाँ बिगार्नु आएको जबरजस्ती हुन्छ?
अब सर नि तपाईँहरूको यो काण्ड देखेपछि, यो प्रकरण देखेपछि चाहिँ तपाईँहरूको पार्टीको नाम चाहिँ विकृति पार्टी, क्युआर पार्टी, चन्दा पार्टी अनि अर्काको छोरीचेली बिगार्ने पार्टी नाम, पार्टीको नाम चाहिँ त्यो राख्दै हुन्छ भन्ने कुरा आउनु थाल्यो नि त पब्लिकबाट।
त्यो त तपाईँ त्यो फटाई प्रश्नहरू नसोध्नु हौ, त्यो अलिकति राम्रो प्रश्नहरू छैन तपाईँकोमा?
होइन, तपाईँकोमा त के राम्रो देखेन नि त सर, पार्टी फेरेको फेरेको, अब तपाईँ त हुँदा हुँदा घर परिवार पनि बिगार्नुपर्छ।
ए ऊ अब फेरि त्यता जानुभयो फेरि।
फेरि हेर्नु त, फेरि अब हेर्नु त, यो त गलत हो नि सर, यो त गलत हो नि त। तपाईँकै पत्रकार हो नि त हिजो होङसिङ शुक्र कुमार पनि होइन, उहाँको आइडीबाट तपाईँ हिट हुनुभयो, अनि उहाँलाई चाहिँ तपाईँ अहिले यो ठाउँमा लगेर छोडिदिने, विपत्ता पार्ने,
त्यो छोडिदिउँ न, त्यो छोडिदिउँ, त्यो कुरो छोडिदिउँ है। मैले के विपत्ता गरेँ? मैले के गरेको छु?
उहाँले त त्यही भन्नुभएको छ।
के मैले बोकेर हिँड्नुपर्ने डोकोमा? हावा कुरा नगर्नु है तपाईँहरू, अलिक प्रश्न पनि राम्रो गर्नु न।
अब यो
यस्तो खालको प्रश्न हुन्छ कहीँ
तपाईँले आफूले आफूलाई ढाँट्नु कसरी सक्नु भएको सर?
ढाँट्नु?
संसारलाई ढाँटे पनि आफूलाई ढाँट्न सकिँदैन नि त सर।
यहाँ त तपाईँहरू पो जबरजस्ती होइनलाई पनि हो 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 बनाउनु हुँदैछ त।
किन हो तपाईँ चाहिँ होला होइन कि होइन पारिराख्नु भएको छ क्या।
राजेश खिम्दुङले होइन हो नै भन्नुपर्छ, म राजेश खिम्दुङले फटा हो भन्नुपर्छ भन्ने किसिमले तपाईँ त यहाँ प्रश्न गर्नुहुँदैछ, त्यस्तो हुन्छ?
हर्क साम्पाङलाई तपाईँले सक्नुहुने भयो सर। अब तपाईँ धमिरै रहेछ है हर्क साम्पाङको पार्टीको लागि।
फेरि हावा प्रश्न नसोध्नु त, त्यो असान्दर्भिक कुराहरू नसोध्नु न हो।
होइन त, यसले पार्टीमा ठुलो तहल्का मचेको छ।
राजेश खिम्दुङले के गरेको छ पार्टीको लागि? के लेखेको छ? राजेश खिम्दुङले लेखेको छ कि त्यो लेख्ने मान्छेको गल्ती हो?
शुक्र कुमारी राई र तपाईँले गर्दाखेरि
लु शुक्र कुमारीको त्यहाँ देखाउनु न।
होइन, त्यो त डिटेल निकाल्न मिलिहाल्छ नि, त्यो त अब तपाईँलाई देखाइ पनि सकेको खै स्वीकार्नु भएन।
हावा कुरा गर्नु, हावा कुरा गर्नुहुन्छ। शुक्र कुमारीले कहाँनिर गरेको छ है? तपाईँहरू तपाईँहरू देश बिगार्ने हो, समाज बिगार्ने हो, तपाईँहरू बनाउने होइन तपाईँहरू।
अब अन्तमा चाहिँ सर होइन, देश समाज त तपाईँले बिगारिसक्नुभयो नि, अर्काको घर परिवार बिगार्ने हो नि तपाईँ त, त्यही देखियो नि सर।
है फेरि हावा पऱ्यो, यस्तो प्रश्न नसोध्नु न हो।
अब सर अन्तमा चाहिँ नि तपाईँहरूको अहिले जो मुख्यमन्त्री घोषणा गर्नुभएको थियो सुदन किराँतीलाई वरिष्ठ नेता र 15 जना केन्द्रीय सदस्य दिएर ल्याउनु भएको थियो नि, उहाँको वरिष्ठ नेताको पद चाहिँ खोज्नु भएको हो तपाईँहरूले? स्ट्याटस त्यही आयो हर्क साम्पाङजीको,
वरिष्ठ कहाँ खोसेको छ, कहाँ
वरिष्ठ नेतै छैन भन्नुभयो त उहाँले स्ट्याटस
के लेखेको छ त हर्क साम्पाङले? हेर्नु त स्ट्याटसमा के लेख्नु भएको छ
के छ त्यो, के हो त त्यो कुरा के हो भन्नु नि?
होइन?
वरिष्ठ नेता खोजिदिएको हो 10 दिनमै ढुङ्गा बोकाउने हो अब उहाँलाई, अब बलिष्ठ नेता बनाउने, ढुङ्गा बोक्ने, पाखुरा दह्रो बनाएको नेता बनाउने हो, ए त्यो हो।
कसरी खोसियो भन्नु न? भोग्नुपर्छ। श्रम संस्कृति पार्टीमा आएपछि ढुङ्गा नबोकेर हुन्छ? तपाईँ पनि आउनुभयो भने ढुङ्गा बोक्नुपर्छ है।
यति ह्यान्डसम मान्छे साह्रो नराम्रो बिग्रिनु भयो सर तपाईँ। इन्डियन आर्मी, मेरो बुवा पनि इन्डियन आर्मी नै हो क्या सर, रेस्पेक्ट ठुलो छ तपाईँप्रति यार।
फेरि बिग्रियो अरे तपाईँ होइन, तपाईँको यो प्रश्न गराइ ठिक छैन है।
कसरी ठिक तपाईँलाई नपढ्नु पनि ठिक हुँदैन सर।
है तपाईँ ठिक छैन, तपाईँले बिग्रेको मात्रै देख्छ, बिग्रेको मान्छेको किन अन्तर्वार्ता लिन आउनुभयो?
सुन्नु, याद गर्नु, शुक्र नानाले सुन, मलाई के थाहा छ भने नि सर, शुक्र नानालाई के भनेर तपाईँले थमथमाउनु भएको छ, कुन दिन फेरि उहाँलाई रिस उठ्छ, त्यसपछि तपाईँलाई के गर्छ हेर्नु न।
बिग्रेको मान्छेको अन्तर्वार्ता नलिनु, त्यो त छोडिदिनु छोडिदिनु, हावा कुरा नगर। अब त तपाईँलाई पो प्रश्न सोध्ने बेला भइसक्यो क्या।
होइन शुक्र नाना सुन्नु न,
तपाईँको श्रीमती के गर्दैछ, किन आजसम्म गर्नु भएन भन्नु न।
सोद्धा हुन्छ नि सर, म पब्लिक मान्छेहरू मलाई सोद्धा हुन्छ त सर, होइन पब्लिक मान्छे होइन सोद्धा हुन्छ त त्यो त।
तपाईँ पनि पब्लिकै हो, पत्रकारै हो है, किन तपाईँले श्रीमती छोडेर यहाँ धरानमा बसिराख्नु भएको छ होइन?
तर यो तपाईँले ढाँट्नु भएको दिन, यो ढाँट्नु भएको छ नि अहिले शुक्र कुमारीसँगको सम्बन्ध, यो 12 दिन पनि टिक्दैन क्या सर, फेरि विस्फोट हुन्छ, यो देखिन्छ सर।
तपाईँहरू लाग्नु भएको छ विस्फोट गराउनु, मान्छे उचाल्नु तपाईँहरू लागेको छ।
कहाँ हामी लाग्नु, सुन्नु, म लागेको छैन सर, लागेको छैन सर,
तपाईँहरूले फोन गरेर कहाँ छ कहाँ छ भन्दै फोन गरेको गरेकै अरे है, तपाईँहरूले गरेको गरेकै छ अरे है।
मैले गरेको छु, मलाई देखाउनु त, उहाँको फोन उठाएको छैन मैले, यो विषय मैले बोल्नु अहिले पनि थिएन, अहिले पनि मलाई कसैले बोलाएर आएको।
अनि है राजेश खिम्दुङको विरोध कहाँ छ, त्यो मान्छेलाई चाहिँ ऊ गर्नुपर्छ भनेर राजेश खिम्दुङको विरोधीहरू खोजेको खोजेकै अरे पत्रकारहरूले। अनि के भन्नु,
यो एउटाले भन्थ्यो कि सर बिहोसमा जन्मे बिहोसमै मऱ्यो भन्थ्यो क्या, तपाईँ बिहोसमा जन्मेर बिहोसमै मर्नुहुने भयो क्या, तपाईँ आफूलाई कत्रो ठुलो मान्छे सम्झ्यो क्या,
त्यस्तो नगर्नु क्या तपाईँहरूले। हो अब तपाईँहरू यत्रो राजेश खिम्दुङको पछाडि लागिसक्यो त राजेश खिम्दुङ त ठुलो मान्छे हो नि।
के हो क्या यो, तपाईँसँग किन लाग्नु क्या
ए अब किनभने ठुलो भएको देखेर तपाईँहरू पछाडि परेको हो है।
आफूले घिन। तपाईँ महा बेसरम मान्छे रहेछ है, बेसरम मान्छे है तपाईँ,
बेश्रमको किन अन्तर्वार्ता लिन आएको भनेपछि के हो भन्दाखेरि तपाईँहरू भनेको सङ्लो पानीलाई धमिलो बनाउनका लागि तपाईँहरू गरिरहेछ।
लत्ता छाडा मान्छे रहेछ क्या तपाईँ। गल्ती पनि स्वीकार भने सचिनु हुन्छ क्या सर।
त्यो सङ्लो पानी हुन्छ नि, जबरजस्ती हातलाई जबरजस्ती क्या
अब यहाँ फेरि आइरहेछ हेर्नु न, फेरि फेरि आइस, फेरि आयो, तपाईँले डिलिट गराएको फेरि आउनु थाल्यो, यो के भएको सर यस्तो यो?
त्यो हावा प्रश्न नगर्नु। अरू कसले स्ट्याटस लेख्छ, राजेश खिम्दुङले जिम्मेवारी लिनुपर्ने।
अनि सुन, यो 1 लाखभन्दा बढी आएको छ नि सर, तपाईँको पनि भिडियो छ पुरानो, तपाईँ भान्चोकमा आन्दोलन गर्दाखेरि, अनि त्यसलाई फेक भन्ने तपाईँ सर?
त्यो छोडिदिउँ छोडिदिउँ, त्यो पुरानो सुन्नु, त्यो छोडिदिउँ, त्यो के
तपाईँ त्यही आइडीबाट, होङसेङको आइडीबाट हिट हुने, कुनै बेला सुपर हिट हुने, अहिले तपाईँलाई त्यो छोड्नु, अब तपाईँलाई पुग्यो सर, पुग्यो, टु मच भयो।
होला, त्यो छोडिदिउँ त्यो छोडिदिउँ त्यो छोडिदिउँ, त्यो कुरा नगरौँ। त्यो तपाईँहरू त्यो यस्तो हावा प्रश्न सोधेर हुन्छ है।
अब राष्ट्रिय एउटा एक दुईवटा सोध्छु ल, तपाईँ अब सुन्नु, प्रश्न जहिले पनि विपक्षी हुन्छ है सर, स्थायी प्रतिपक्षी हो मिडिया भनेको होइन सर, बिगार्ने होइन, सत्यतामा रहेर कुरा सर।
बिगार्ने प्रश्न हुन्छ भनेर सोध्नु न तपाईँ।
यो त भोलि चिरफार पोस्टमार्टम हुन्छ नि सर, तपाईँको यो झुटो चाहिँ 12 दिन पनि टिक्दैन क्या सर।
ओ 12 दिनभित्रमा चाहिँ निकाल्ने योजना बनाउनु हुँदैछ।
छैन, हाम्रो छैन, त्यो छैन, हामी कोट्याउँदैनौँ, आफै निस्क्यो भने सोध्नु पर्यो।
छ भन्दैछ मिडियाकर्मीले राजेश खिम्दुङको गल्ती खोजेको खोजेकै छ, फोन गरेको गरेकै छ अरे है।
तपाईँको अध्यक्षले स्ट्याटस लेख्नु भएको छ क्या सर, अध्यक्षले स्ट्याटस यो अब एउटै मात्रै मोबाइल छ कि
मिडियाकर्मीले यति धेरै फोन गरिराखेको छ अरे है, के भन्नु नि, अरूलाई गरिराखेको छ अरे है।
मैले गरेको छु तपाईँलाई, खै कसले गर्यो त्यसलाई भन्नु न, होइन?
अनि त्यस्तो हो क्या तपाईँहरू गरेको।
अब के भन्नु तपाईँ चाहिँ खासमा यो पटक श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीबाट मेयरको आकाङ्क्षी पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको छ नि सर, हो?
त्यो हावा कुरा नगरौँ न हो, फेरि मेयरको आकाङ्क्षा।
फेरि के भएको तपाईँ?
अहिलेसम्म मैले नाम दिएको छु भन्नु, नाम दिएको छु।
होइन, तपाईँको त्यो प्रस्ताव थियो अरे क्या हर्कसँग, इन्डाइरेक्टली लिखित दियो भने मात्रै हो,
अन्त पार्टीले दियो भने लड्ने हो, पार्टीले दिएन भने लड्दैन राजेश खिम्दुङ, त्यही हो।
पार्टी चाहिँ छोड्दैन होइन?
पार्टीले दियो भने ठिक छ, दिएन भने लड्दैन, के छ?
यो तपाईँको अन्तिम पार्टी हो
अनि कस्तो हुन्छ त अनि पहिलो दोस्रो तेस्रो चौथो चाहिँ कस्तो हुन्छ त अनि?
होइन? तपाईँ त बिहे गर्नु माहिर भइसक्नु पनि त पटक पटक नथाहा पाउने गरी, त्यही भएर नि।
त्यो यस्तो हावा प्रश्न नसोधौँ त। तपाईँ चाहिँ कोसँग बिहा गर्दै हुनुहुन्छ अनि त्यही प्रश्न यहाँ गर्नुहुन्छ।
राम राम राम।
तपाईँको चाहिँ कतिवटा गर्लफ्रेन्ड छ हौ?
एउटा पत्ता एकचोटि मलाई तपाईँले अफ the क्यामेरामा भन्नुभएको थियो, यो हर्क साम्पाङले केटी कसरी पट्याउँदैछ त्यो कला मलाई पनि सिकाइदिए हुन्थ्यो भन्नुभएको थियो नि फोनमा क्या सर,
मलाई थाहा छैन हो, त्यो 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 नभएको नभएको कुराहरू यो नभनौँ त।
है सर?
त्यो यो अन्तरात्मामा भएको त्यो प्रश्नहरू त तपाईँले चाहिँ बिगार्ने काम मात्रै गर्ने हो के?
अर्काबाट तान्नुपर्छ जस्तो छ त्यो। यो कला कसरी सिक्नुभयो तपाईँले? कला कसरी सिक्नुभयो यो पट्याउने, अर्काको श्रीमती पट्याउने, विदेश गएको होइन, कसरी यो कला सिक्नुभयो सर?
त्यो छोडिदिनु, त्यो हावा कुरा नगर्ने, त्यो प्रश्नहरू नगर्दै नगर्नु क्या।
तपाईँले सही एन्सर दिनुभयो भने तपाईँलाई म पेल्दिनँ क्या सर। तपाईँ स्वीकार्नु न गल्ती भयो भनेर,
के ए मैले बलात्कार गरेँ भन्नुपर्ने होइन?
होइन? त्यो त हाम्रो आपसी उमै सहमतिमै भयो भन्नु न।
भनेपछि मैले चाहिँ तरुनीहरू खेलाउँदै हिँडेको छु भन्नुपर्ने मैले?
अनि खोइ त्यही भन्नु, तपाईँको सहसचिवले त त्यही भन्नुभयो,
तपाईँले त्यही जवाफ चाहिएको भनेपछि त तपाईँ त राम्रो पत्रकार त होइन रहेछ त।
तपाईँको लागि होइन नि सर। प्रश्न लेखिदिनु न, म त्यही मात्रै सोध्छु सर, अनि राम्रो पत्रकार हुन्छु होला।
तपाईँलाई प्रश्न सोध्नै आउँदैन, हावाको प्रश्न सोधेर हुन्छ है।
होइन, लेख होइन, सुन्नु न, तपाईँले जुन कला सिकाइदिनु भन्नुभएको थियो नि, सिक्नु भएछ है सर?
त्यो छोडिदिनु, त्यो हावा कुरा नगर्नु त, त्यो भन्दा अरू तपाईँको दिमागमै छैन त्यो होइन।
होइन, तपाईँ हो नै त्यो रहेछ क्या। तपाईँ श्रम संस्कृति पार्टीमा यति यतिको लागि बोल्नु भएको रहेछ होइन?
तपाईँ पत्रकार, तर तपाईँलाई तरुनीको धेरै याद आउँदो रहेछ है।
ओहो हो हो, तपाईँलाई चाहिँ हो है।
त्योभन्दा अरू दिमागमा छैन तपाईँको।
पद नचाहेको तर तरुनी चाहिएको,
सुरुदेखिको अहिलेसम्म खालि अर्काको बुढी तरुनी, अर्काको बुढी तरुनी, त्यही मात्रै छ त।
यो मैले कहिले सोधेको थिएँ सर? यो फर्स्ट, यो तपाईँको हर्क साम्पाङले नि स्ट्याटस लेखेपछि, सचिवले स्ट्याटस लेखेपछि मात्रै आएको नि।
त्यो छोडिदिउँ न, स्ट्याटस के के लेख्छ, को को गर्छ,
योभन्दा अगाडि तपाईँलाई मैले केटीको कुरा कहिले सोधेको थिएँ? थिएन नि। योभन्दा अगाडि सोधेको थिएँ?
खोइ को अन्त अब अहिले आएर सोधिराख्नु भएको छ।
तपाईँहरूले नि बाहिर ल्याएको नि, इलाकामा तपाईँ पुऱ्याउने, इलाकामा तपाईँ पुऱ्याउने कुमारीलाई होइन, अनि त्यत्तिकै तपाईँले पुऱ्याउनु भयो त।
छोड्नु न, अनुसन्धान त गर्नु, सोध्नु त पाएँ नि त।
शीर्षक त यही थियो नि त,
उसले गरेको होइन रहेछ, गल्ती गरेँ मैले पनि।
शीर्षक त यही थियो नि त सर। शीर्षक त मलाई बिहे गरोस् भन्ने शीर्षक थियो नि त होइन?
शीर्षक के के थियो त्यो छोडिदिनु, त्यो हावा कुरो फेरि बिहे गर्नु। तपाईँलाई पो बिहे गरौँ भनेको थियो कि क्या हो?
ओहो, तपाईँ कहाँनिर अहिले छुट्टै भाडा लिएर बस्नु भएको छ सर?
हो, कतिजनाले प्रस्ताव गर्यो
घर चाहिँ जेठी बुढीलाई जिम्मा लाउनु भएको छैन?
फेरि त्यो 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 हावा कुरो नगर्नु न। तपाईँलाई पनि प्रश्न सोधौँ है।
होइन, यो त विश्वस्त सूत्रबाट थाहा छ सर। अब अन्तमा, अब तपाईँ साह्रो पर्नुभयो, पसिना पनि आयो।
तपाईँ चाहिँ तपाईँ सुन्नु सुन्नु, तपाईँ
अन्तमा तपाईँलाई सर, अन्तमा सर, अन्तमा, अन्तमा, अन्तमा सर, अन्तमा,
प्रवेश राई होइन, प्रवेश राई, तर फेसबुकमा चाहिँ नवीन राई किन राख्नु भएको भन्नु त?
नवीन राई त सर त्यो मेरो टाइटल नाम हो क्या पहिलादेखि, त्यो त नर्मल हो नि होइन? हर्क साम्पाङको न हर्क राई
अनि तपाईँले चाहिँ श्रीमतीलाई छोडेर किन धरान बस्नु भयो?
अनि सिधै भन्दा म निना चन्द्रलाई मेयर बनाउन आएको, तपाईँलाई भयो सक्यो।
हो हो हो, यस्तो व्यक्तिगत कुराहरू खोज्दै खोज्दै गल्ती खोज्दै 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 तपाईँहरू नहिँड्नु क्या तपाईँहरू है।
पहिले हर्क साम्पाङलाई बनाएँ होइन, छोड्दिनँ म, भनिदिन्छु तपाईँको म ढाड्दिनँ क्या सर। खोज्दै खोज्दै गर्नु जन्मेको ठाउँ भेटिन्छ कि सर, त्यो मलाई पनि थाहा छ होइन, तर तपाईँ झुटो बोल्दै हुनुहुन्छ, मेरो त स्पष्ट
यहाँ तपाईँ पनि त अनि कसको श्रीमतीसँग यहाँ बसिराख्नु भएको होला होइन?
पत्ता लाउनु न सर, मलाई त प्रमाण दिनु भने म त जान्छु सर।
अब तपाईँले पनि प्रमाण दिनु पर्यो नि त।
तपाईँ त प्रमाण पुग्दाखेरि पनि मान्नु भएन।
अनि तपाईँ हावा कुरो जबरजस्ती सोधेर हुन्छ ए?
हावा कुरा कसरी भयो त सर? तपाईँको अध्यक्षले लेखेको स्ट्याटस, तपाईँको सहसचिवले लेखेको स्ट्याटस, अनि मलाई बिहे गर्छु भनेर युज गर्यो, मेरो आइडी प्रयोग गर्यो भनेर त्यो झुटो हुन्छ होइन?
फेरि त्यो बिहे गर्छु भनेर कहाँ छ अब भन्नु, कहाँ छ बिहे गर्छु भनेर मलाई प्रयोग गर भनेर चाहिँ कहाँ छ स्टार्टर?
त्यो हेर्नु न, युज गर्यो भने त्यही त छ नि। विदेशमा उहाँकै मुखबाट ओकल्नु पऱ्यो सर,
अब तपाईँहरूलाई, अब तपाईँहरूलाई त अब तपाईँहरू पढ्नुहुने भयो, अब नभएको नभएको प्रश्न सोध्ने ए ए त्यहाँ बिहे गर्छु भनेर चाहिँ कहाँ लेखेको छ भन्नु?
ओकल्नु पऱ्यो। तपाईँको आइडी राखेर तपाईँलाई राखेर ओकल सर, तपाईँलाई स्क्रिनसट देखाइदिन्छु नि, त्यो मुख छाडेको छ नि, मामु भनेर बोलेको छ नि राति भिडियोमा बोल्नु भएको छ नि,
त्यो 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 के के बोलो कसो गर्दो राजेश जिम्मेवार लिन्छ, त्यो छोडिदिउ त्यस्तो हो।
त्यसमा मामु भनेर बोल्नु भएको छ कि र रा भनेर नि, त्यो स्ल्याङ वर्ड कोही युज गर्नु मिल्दैन यहाँ होइन। मामु र रा भनेर बोल्नु भएको छ क्या तपाईँलाई, त्यसलाई के भन्नुहुन्छ?
कस्तो न र रा भन्ने कस्तो मलाई थाहा छैन।
र राको तपाईँ फुल फर्म भन्नु न, मलाई बोल्नु न।
त्यो र राको फुल फर्म तपाईँ यहाँ मलाई कला सिकाउन आएको र हो र?
मामु, मामु भनेको छ, र को छोरा राको छोरा भनेको छ तपाईँ, मामुको छोरा भनेको छ तपाईँलाई उहाँले, भन्नु न मामु।
राजाको छोरा रानीको छोरा मतलब।
त्यो के के गर्छन् त्यो त राम्रो होला त नि, राजाको छोरा रानीको छोरा। अनि त्यसमा पनि अब मैले किन बोलिस् किन गरिस् भनेर राजेश खिम्दुङले जवाब दिइराख्नु पर्ने
ठुल्ठुलो नेताहरू पनि यो स्त्रीको काण्डले घुँडा टेक्छ भन्थ्यो, तपाईँको राजनीतिक करियर समाप्त भयो सर।
है?
अब
तपाईँहरूले चाहेकै हो
तपाईँ आफूले सक्नुभयो नि सर, हामीले किन चाहनु?
होइन? तपाईँहरूले त सक्ने हो।
तपाईँ त भुटो आर्मी राम्रो सांसद बन्नुहोस् भन्ने थियो नि हाम्रो त, झन्डा डन्डा भए गाडीमा हिँड्नुहोस् भन्ने थियो
अहिले धरानमा मिडिया कर्मीहरूले राजेश खिम्दुङको गल्ती खोजेको खोजेकै खोजेको खोजेकै छ भन्दै थियो। एउटा यसमा तपाईँ पर्नु हुँदो रहेछ है, यसमा चाहिँ नवीनजी हुनुहुँदो रहेछ है,
सर। त्यस्तै हो विज्ञान सर, हामीले उहाँलाई सक्न खोजेको, तपाईँ अलिकति बोल्नु त, हामीलाई त त्यो लाग्दैन। म त इन्डियन आर्मी, मेरो बुवा
यसमा चाहिँ नवीनजी पर्नु हुँदो रहेछ है, प्रवेश राई। ए राजेश खिम्दुङको गल्ती खोज्दै खोज्दै हिँड्दैछ भने यसमा चाहिँ एउटा हाम्रो नवीनजी पर्नु हुँदो रहेछ है।
ठिक छ, ठिक छ, हजुर
फेसबुकमा चाहिँ नवीन होइन, तर तपाईँको नाम चाहिँ प्रवेश राई हो।
प्रवेश हो। तपाईँलाई थाहा थियो होइन?
हो
हर्क साम्पाङलाई हराउनलाई तपाईँ मेयरमा उठ्दाखेरि मेरो इन्टरभ्यू लिएको हो कि होइन तपाईँको?
कहाँ लिनुभयो मलाई थाहा छैन।
त्यो भिडियो देखाइदिउँ।
त्यो हिजो अस्तिको कुराहरू छोडिदिउ त है, आजको कुरा गर्नु न, आजको कुरा सोध्नुहोस्, भोलि के हुँदैछ त्यो सोध्नुहोस्।
तपाईँ कति वर्षको हुनुभयो अहिले? तपाईँ कति वर्षको हुनुभयो अहिले? सुन्न, तपाईँ कति वर्षको हुनुभयो अहिले?
त्यो कति वर्ष र उति वर्ष छोडिदिनु न, किन किन
कति 50 वर्ष पुग्नुभयो?
कति कि 45 पुग्नुभयो?
पुग्यो होला 60-70 वर्ष जस्तो।
60। तपाईँ एकैचोटि 60-70 वर्ष पुग्नु भयो हो?
हो त।
तपाईँको इतिहास छैन, जरा छैन?
खोइ मलाई थाहा छैन।
अनि तपाईँको हिजो कुरा जोडिँदैन?
तपाईँ त्यो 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 के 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 छोड्ने इतिहास नगर।
इतिहास जोडिन्छ क्या सर मान्छेसँग नि। अन्तमा चाहिँ सर तपाईँ अब श्रम संस्कृति पार्टीमा राजनीति आफ्नो करियर चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? अब तपाईँलाई ठुलो धक्का लाग्यो यसले।
कसरी?
हजुर,
म राजेश खिम्दुङले के गरेको छ र? केही गरेको छैन त। के गर्यो?
रौँ पनि हल्लिएको छैन, रौँ पनि हल्लिएको छैन, खै गऱ्यो भन्छ,
मान्छे मार्यो, बलात्कार गर्यो, फेरि
आपसी सहमतिमा भएको क्या हुनु चाहिँ होइन, तर बाहिर त त्यसरी आयो।
हावा कुरा नबोल्नु है तपाईँहरू। तपाईँहरू नै हो समाज बिगार्ने र देश बिगार्ने है। यो देश किन विश्वको सबैभन्दा गरिब राष्ट्र भन?
तपाईँले चाहिँ
तपाईँ जस्तो पत्रकारहरू भएर
यो देशको पोलिटिक्स नि, यो देशको सोसल मिडिया र पोलिटिक्समा फोहोर पार्ने, फोहोर मैला थुपार्ने चाहिँ राजेश खिम्दुङले हो क्या।
तपाईँहरूले पार्ने हो, तपाईँहरूले पार्ने हो के?
राजेश खिम्दुङ जस्तो मान्छे पहिलो गएको गएको राजनीतिमा पनि बिहे पनि गरेको गरेको छ होइन।
त्यो हावा कुरा छोडिदिन्छ, तपाईँहरू कुरा नगर्नुहुन्छ।
तपाईँ राष्ट्रिय राजनीतिमा आउनु सर, अब अन्तिमै गरौँ है त सर। तपाईँहरू एमसिसीको विरोधी चाहिँ हो कि होइन सर अहिले?
हामी एमसिसीको विरोधी हो।
अनि सुदन किराँतीले ल्याउनु भयो त, उहाँ त एमसिसीको प्रमुख पात्र हो। फेरि के गर्नुहुन्छ
अब त ऊ श्रम संस्कृति पार्टीको विचार दर्शन सिद्धान्तमा हिँड्नुपर्छ कि पर्दैन?
अब उहाँले? के
उहाँले विचार दर्शन सिद्धान्त मानेर आइसकेपछि उहाँले एमसिसी गलत हो भनेर, एमसिसी सही हो भन्न सक्दैन, उसले गलतै हो भन्नुपर्छ।
कहिले भन्नुहुन्छ सार्वजनिक ठाउँमा चाहिँ?
किन नभनेर हुन्छ?
होइन, हर्क साम्पाङले त सार्वजनिक ठाउँमा भन्नुपर्छ भन्नुहुन्थ्यो नि त।
उहाँले श्रम संस्कृति पार्टीले एमसिसी गलत हो भनिरहँदा ऊ आउनुको मतलब के हो त? ऊ नआउनु पर्थ्यो नि त, आयो त
ए
होइन? हो, यस्तो प्रश्नहरू सोध्नुहोस् क्या तपाईँहरूले।
भनेपछि अब त्यसको आत्मलोचना गर्नुहुन्छ, आत्मलोचना गर्नुहुन्छ उहाँले त्यो कुरालाई गल्ती भयो भनेर आत्मलोचना गर्नु
त्यो के भयो? ठिक छ, उहाँहरूको हिजो पार्टीको नीति नै त्यस्तो थियो त के गर्नु? पार्टीमा भएपछि त पार्टीको नीति मान्नु पर्यो।
उहाँले।
अहिले श्रम संस्कृति पार्टीको नीति त्यस्तो छैन, उसले मानेर आउनुभयो।
सो एउटा चिन्ता व्यक्त भएको छ क्या तपाईँहरूको पार्टीमा, जस्तो हिजोदेखि ढुङ्गा बोक्ने, लामो समय सङ्घर्ष गर्ने, श्रमदान गर्नेहरूले चाहिँ उचित ठाउँ पायौँ न हामीले। हामी चाहिँ लास्टमा जस्तो जेनजी आन्दोलनमा मर्ने पनि कोठामा बस्ने, भाँडामा बस्ने गरिबको छोराछोरी थियो क्या, त्यस्तै हामी चाहिँ पैसा पनि धेरै नभएको, धेरै नपढेको, हामी वडाध्यक्ष त कहिले सांसद हुने र वडामा हामीले सदस्यता पाउन गाह्रो भयो, लास्टमा त त्यो माथि माथि राजनीति गरेकै मान्छे ल्यायो भनेर एउटा ठुलो गुनासो छ नि सर, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो हो, अब सक्षम क्षमता भएको मान्छेहरू, दुःख गर्ने मान्छेहरूले टिकट पाउँछन् होइन? त्यसमा पनि धेरै गर्ने र थोरै गर्ने हुन्छन्, 100%ले त पाउँदैन। त्यही पनि यो देशमा आमूल परिवर्तनको निम्ति एउटा वडा अध्यक्ष, नगर प्रमुख, संसद बन्नको लागि मात्रै होइन कि यो देशमा आमूल परिवर्तनको निम्ति श्रम संस्कृति पार्टीमा आबद्ध भएका छन्। त्यो कारणले सबै चाहिँ यो पार्टीमा आएका छन् र टिकट पाइन भन्दैमा उहाँहरूले श्रम संस्कृति पार्टीको विरोध गर्दै अरू दलमा जाने काम चाहिँ कसैले पनि गर्दैन, छोड्दैन।
गर्नु पार्टी छोड्नुहुन्न है। अब यो अहिले संसदीय अभ्यास अनुसार यो संसदीय व्यवस्था छ नि नेपालको, संसदीय व्यवस्थामा चाहिँ पर्चा लिएर जसरी उहाँले विरोध गर्नुभयो नि, त्यो चाहिँ संसदीय नियम, संसदको नियम उल्लङ्घन भएको, हर्क साम्पाङले नौटङ्की गरेको, बारम्बार 3 सिटे पार्टीले, हर्क साम्पाङको 3 सिटे पार्टीले चाहिँ बालेन शाहको राजीनामा मागेको भन्ने कुरा आएको छ। यसलाई नौटङ्की भन्ने कि ड्रामाबाज भन्ने कि यो बच्चापन भन्ने कि बालहट भन्ने कि के भन्ने सर यसलाई?
यसलाई के भन्नुपर्छ भने श्रम संस्कृति पार्टी भनेको के हो भन्दाखेरि अहिले सरकारमा रहेकोलाई सही दिशा सही बाटो देखाउनका लागि हो भने उसले गलत गर्दैछ भने त्यसको त विरोध गर्छ होइन। सही त्यो तरिकाले काम गर्दै गयो, सही तरिकाले उहाँहरू गर्दै गयो भने विरोध गर्दैन होइन। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि प्रतिपक्षको काम भनेकै गलत कुरामा विरोध गर्ने, सही कुरामा त विरोध गरेको देख्नु भएको छ तपाईँले? छैन है।
भनेपछि यो जुन हिजो गर्नुभयो नि पर्चा अथवा प्ले कार्ड युज गर्नुभयो नि उहाँहरूले, हर्क साम्पाङज्यूको टिमैले, संसदहरूले, त्यो चाहिँ संसदीय नियम उल्लङ्घन भनिरहेको छ नि संविधानविदहरूले चाहिँ।
हो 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 हो। अब नियम उल्लङ्घन त अब प्रधानमन्त्री सदनमा नआउनु पनि त उल्लङ्घनै होला नि त होइन।
त्यो पनि हो, दुवै हो।
अनि श्रम संस्कृति पार्टीले गलत बाटोमा हिँड्नेलाई सही बाटो देखाउन खोजेको हो, त्यही कारणले यो उल्लङ्घन भन्नु चाहिँ मिल्दैन है।
भनेपछि सर अन्तमा चाहिँ अब एमाले नेता धरानको नगर अध्यक्ष हर्क एबेङले के भन्नुभएको छ भने श्रम संस्कृति पार्टीको श्रमदानमा जानेहरूको चाहिँ, हर्क साम्पाङको श्रमदानमा जानेहरूको धेरै चाहिँ डिभोर्स केस इलाकामा पुगेको छ।
धरानमा चाहिँ सांस्कृतिक विचलन ल्यायो, पारिवारिकमा फुट ल्यायो, नातामा नाता बिचको सम्बन्धमा फुट ल्यायो भन्नुभएको छ, यसलाई के भन्नुहुन्छ?
ए भनेपछि उहाँको भनाइको मतलब चाहिँ श्रम संस्कृतिमा पार्टीमा भएको चाहिँ डिभोर्स भइरहेको छ, अरूको चाहिँ डिभोर्स भएको छैन भन्नु खोजेको हो।
अर्काले डाका पकेट माऱ्यो, म डाका मार्छु भन्नु खोज्नु भएको फटायो।
त्यो भ्रमपूर्ण कुराहरू गर्नु हुँदैन के, त्यो फटाइ हो, फटाइ हो, त्यो कुरो फटाइ हो। उहाँको पार्टीले अब उहाँलाई त्यस्तै खालको ज्ञान शिक्षा दिएको छ त के गर्नु है। हिजो श्रम संस्कृति पार्टी नखोल्दाखेरि डिभोर्स भएको थिएन र मान्छेहरूको?
अहिले सजिलो भयो अरे क्या श्रमदान भएपछि चाहिँ नि भन्नुभएको छ उहाँले, त्यो रमाइलो गर्ने नाच्नु गाउनु जाने भन्ने कुरा
ए सजिलो भयो अरे, हावा हावा कुरो त्यो, हावा हावा त्यो कुराहरू नगरौँ न, त्यो खालि भ्रम छोड्ने।
होइन। पार्टीको अध्यक्ष हो नि त सर, नगर अध्यक्ष हो नि त सर, उहाँले बोलेको कुरा हावा हुन्छ र?
अनि उहाँले हावा त बोल्नुभयो त नि, सजिलो चाहिँ कसरी भयो, अप्ठ्यारो चाहिँ कसरी भयो भनेर सोध्नु न, सजिलो चाहिँ कसरी भयो अरे टिकट?
त्यहाँ जाँदा जाँदा जाँदै पाउजु हेर्दा हेर्दै भाउजू मन पर्न थाल्यो अरे क्या सर, त्यस्तो कुरा गर्नुभएको छ
तपाईँलाई मन पर्यो होला, अब उसलाई मन पर्यो होला, अब उसको कुरा चाहिँ अरू सबैलाई लागू गर्ने है, त्यस्तो कुरो होइन क्या, त्यस्तो गलत कुरो हो क्या त्यो।
त्यो जाँदा जाँदै नि। हजुर सर, अन्तमा चाहिँ तपाईँलाई आज मैले एकदमै एलम्बर प्रश्न गरेँ, भनौँ ठाडो प्रश्न गरेँ, 100 प्रश्न होइन, ए हो नि सर, तपाईँ रिसाउनु त भएको छैन है, तपाईँ मेरो साथी पनि हो फेरि।
यस्तो पनि ए नम्बर प्रश्न हुन्छ, यस्तो खालको पनि यस्तो खालको पनि ए नम्बर प्रश्न हुन्छ।
तपाईँलाई एकचोटि सांसद बनाऊँ भन्ने थियो क्या मेरो चाहना, तर तपाईँ बर्बाद गर्नुभयो क्या, तपाईँले यो के गर्नुभयो भन्नुभयो, साथी पनि हो नि तपाईँ मेरो।
तपाईँहरूले त बिगार्ने त हो, कहाँ बनाउने हो त अनि?
धरान आउँदा म तपाईँसँग चिया कफी खाने मान्छे हेर्नु त, आज तपाईँ मसँग रिसाउनु भयो कि टाढा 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 हुनुभएको छ, म तपाईँकै साथी हो त।
राजेश खिम्दुङको गल्ती मात्रै खोजेको खोजेको छ पत्रकारहरूले भन्छ, पत्रकार अरूले भन्छ, अब के भन्नु होला नि त अनि।
क्या खोज्नु सर, होइन नि सर, मेरो भाइ नि मेयर भयो भने ऊ मेरो अफिस टाइममा भाइ हुँदैन क्या, अफिस टाइम सकेपछि मात्रै मेरो भाइ हो नि त। तपाईँ मेरो साथी हो, तपाईँ केन्द्रीय नेता हो नि त होइन?
मलाई थाहा छैन, तपाईँलाई नै थाहा होला।
तपाईँ र म यो क्यामेरा अफ भएपछि साथीभाइ हो नि, बसेर चिया खान्छौँ होइन। ल तपाईँसँग मैले आज 100 प्रश्न एलम्बर प्रश्न सोध्ने मौका दिनुभयो, तपाईँले कि स्पष्ट पार्नु पऱ्यो कि खण्डन गर्नु पऱ्यो कि स्वीकार्नु पऱ्यो, यही त हो नि होइन, पत्रकारको धर्म त्यही हो। तपाईँले गल्ती गर्नु भएको छ भने स्वीकार्नु पऱ्यो, छैन भने खण्डन गर्नु पऱ्यो कि स्पष्ट पार्नु पऱ्यो।
तपाईँको मतलब त जबरजस्ती राजेश खिम्दुङले स्वीकार्नु पर्छ कि पर्छ भन्ने छ त तपाईँको।
छैन छैन, तपाईँ निट एन्ड क्लिन हुनुहोस् यहीचोटि होइन, तपाईँलाई सांसद र मन्त्री भएको देख्न पाऊँ, झन्डा र डन्डा भएको गाडीमा हिँडेको देख्न पाऊँ
त्यही हुन्छ भनेर अब राजेश खिम्दुङलाई खत्तम बनाउनु पर्छ भनेर प्रश्न सोध्न आएको होइन।
तपाईँलाई। तपाईँ फेरि हेर्नु न,
अब यो राजेश खिम्दुङ संसद हुने भयो भनेर अब यसलाई खत्तम गर्नुपर्छ भनेर प्रश्न सोध्न आउनु भएको होइन।
योचोटि हामीले तपाईँले के अरे माननीय राजेश खिम्दुङज्यू भनेर इन्टरभ्यू लिन पाइन्छ त्यसो भए सर चाँडै? त्यो अवसर पक्का है।
पक्का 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 पाउनुहुन्छ।
मलाई आर्मीहरूप्रति अलिकति सदसहायता पनि छ क्या, एउटा करुणा छ, किनभने मेरो बुवा पनि इन्डियन आर्मी बन्नुहोस् भन्ने छ तपाईँलाई छ। नाता जोड्दै नजोड्नु, जोडेपछि तोड्दै नटोड्नु होइन, तोडेपछि फेरि नजोड्नु भन्छ। समय र संवादको लागि धन्यवाद राजेशजी, thank you.
धन्यवाद, नमस्कार।
छैन, अब पोल खुल्दै जाला यसरी त
डराउनु पर्ने किन?
छैन, पार्टीभित्र ठुलो विचलन छ भन्ने कुरा आउँछ।
किन डराउनु पर्ने? होइन, किन त्यस्तो कुराहरू डराउने कुरामा म कहीँ कतै हल्लिँदिनँ र कहीँ कतै कसैले त्यो प्रुफ लिएर आयो भने ती कुराहरूमा हामीले गल्ती गऱ्यौँ भने समाजमा बसेर सरी माफ पाऊँ, मैले गल्ती गरेँ भन्नु ठुलो कुरो होइन मेरो लागि चाहिँ। मैले गल्ती गरेँ भने
यो दुःखद चाहिँ दुःखद हो है, सहसचिवले तपाईँसँग कम्तीमा सल्लाह गरेर पार्टीभित्र सल्लाह गरेर बाहिर ल्याउनु पर्ने दुःखद हो नि पार्टीलाई त है।
दुःखद दुःखद एकदम एकदम दुःखद। उहाँको मान्छेको आचरणले पनि गर्दछ क्या, तर मैले नवीनजी नि आचरणले पनि गर्दछ, किनभने उहाँ त्यति मैले उहाँलाई भन्दा पनि मैले अरूलाई कतिको मान्छु, अरूसँग मैले कति मान्नुपर्ने हो, नवीनजी मेरो लागि के हो भन्ने कुरो मैले त्यसको चाहिँ आकलन, त्यसको हिसाब किताब राखिनँ भने रिजल्ट यस्तै मात्रै आउँछ। मैले नवीनजी पनि मेरो साथी हो, मेरो मित्र हो, मैले कुनै काम गर्नुभन्दा एक कदम अगाडि नवीनजीले सोधेँ भने पक्कै पनि मेरो शुभचिन्तक हुनुहुन्छ, मलाई पक्कै पनि तपाईँले बिग्रियोस् नासियोस् भन्नुहुन्न, राम्रो बाटो तयार गर्नुहुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दा आफैले आफैलाई सिंह सम्झिनु गलत हो मेरो तर्फबाट, अरूले सिंह भन्नु पर्यो।
राजेश खिम्दुङजी पनि त केन्द्रीय नेता होइन, अन्त सांसद पनि उठिसक्नु भएको मान्छे, पटक पटक चुनाव लड्नु भएको, उहाँ पनि इन्डियन आर्मी रिटायर नै हो, उहाँले पनि अलिकति ध्यान चाहिँ नदिनु भएको जस्तो देख्दैछ,
हजुर हजुर, होइन अहिले उहाँको जुन होङछेनजीको जो कुरा सुन्दाखेरि अलिकति ध्यान नदिनु भएको कि जस्तो लाग्यो मलाई चाहिँ।
खेला चाहिँ गर्नुभयो कि
हजुर, खेला चाहिँ यस्तो कुराहरूमा, क्रिटिकल कुराहरूमा हामी खेला चाहिँ गर्न हुँदैन कहिले पनि।
हो।
मान्छे लाइफसँग इज्जतसँग जोडिएका कुराहरूमा कहिले पनि मजाक गर्नु हुँदैन।
यो त ज्यानसँग जोडिएको कुरा पनि हो नि।
हो, एकदम एकदम तपाईँको एकदम यो सही कुरा हो। त्यस कारणले गर्दा यी कुराहरूमा मैले राजेशजीलाई भनेकै हो, राजेशजीले पनि अलिकति यसलाई सिरियसली लिनुभएको भए अहिले फेरि राजेशजीले नै दिनुभएछ। इलाकामा पनि उहाँले चाहिँ म मेरो घरमा आउनु मिलौँ भन्नुभएको रहेछ। शुक्रजीले भन्नुभएको है मलाई, मेरो घरमा बार बार बोलाएको, मेरो घरमा आउनु भनेको, उहाँ नआएर उहाँले दिनुभएछ। अब मलाई अझै सजिलो भयो भन्ने कुरा गर्नुहुँदै।
ए राजेशजीले चाहिँ शुक्रजीलाई चाहिँ मुद्दा हाल्नु भएको छ इलाकामा, किटानी जाहेरी
हो हो त, हो किटनी जाहेर भयो त, शुक्रजीलाई आज बोलाएर जानुभयो त शुक्रजी, त्यो भएर छ।
भनेपछि यो मेलमिलापतिर जानुको छोडेर उतै इलाकातिर जानुभएछ है।
राजेशजीले चाहिँ त्यो गल्ती गर्नुभयो। मैले चाहिँ सिधा भन्दा हो हामी सबैको इज्जत उस्तै हो, चाहे ठुलो होस् चाहे सानो होस्, हामी सबै एउटा सम्मानमा बाँच्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि ती त्यस्ता कुराहरूमा आपसमा बसेर छलफल गरेको भए राम्रो हुन्थ्यो होला मलाई लाग्छ।
त्यसले त झन् अब त्यत्रो जनयुद्ध गर्यो होइन, सत्ताको बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने पार्टी त टेबल टक गरेर मिल्यो होइन, वार्ता गरेर मिल्यो नि त।
हो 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 वार्तैमा मिल्यो, वार्ता गरेको हो राम्रो हुन्थ्यो।
यसलाई पनि वार्ता गरेर गुपचुपमै मिलाएको भए राम्रो हुन्थ्यो है
र त्यो मिलाउनको लागि मैले अलिकति आफ्नो व्यक्तिगत रूपबाट मैले कोसिस गरेकै हो। तर राजेशजीले पनि हे उसैलाई सोध्नु यो के के भनेपछि अलिक दिनुभएछ के।
भने उल्टै उहाँ पो आफै किटानी जारी
त्यो चाहिँ सबैभन्दा ठुलो अब शुक्रजीको चाहिँ गुनासो त्यो पनि हो। मैले घरमा यस्तो कुराहरू ननिकालौँ, घरमा आऊ मिलौँ भनेर भन्दा पनि उहाँ चाहिँ नजाने एबिसी के कुराहरू उहाँहरूलाई सोध्नु होला। सबै कुरो मैले जिम्मेवारी लिन पनि म चाहदिनँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत कुरामा मान्छेको जिन्दगी आफ्नो
व्यक्तिगत भन्दा पनि पार्टीभित्रकै केन्द्रीय सदस्य र सहसचिव भएको कारणले तपाईँहरूलाई पनि यो कुरा चाहिँ जोडिने चाहिँ भयो है सर।
जोडिएको कारणले गर्दाखेरि हजुर लेखिदिनु भयो।
अनि हर्कजीले पनि फेरि स्ट्याटस लेखिदिनु भयो,
अब त्यो निर्णय चाहिँ अब हामीले केही दिनमा यसको
तपाईँ फेरि नगर अध्यक्ष, उहाँ नगर सचिव सहसचिव, त्यसले तपाईँसँग जोडियो।
हजुर हो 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 हजुर हो, त्यस कारणले जोडिएको कारणले गर्दाखेरि मैले चाहिँ यी कुराहरू मैले अब आफ्नो मैले बुझेको ममा आएको कुराहरू मैले समाजलाई भन्नुपर्छ।
फेरि त्यो भिडियो बनाउँदा पनि गाली शब्दहरू क्या स्ल्याङ वर्डहरू युज गर्नुभएको रहेछ कि उहाँले है, त्यति साह्रो चाहिँ त्यो नगर्नु पर्थ्यो कि।
होइन उहाँले होइन मैले र त म के भन्छु भने नवीनजी नि मान्छेले अरूले भन्नुपर्छ के, नवीनजी आफै म नवीन हो, म चाहिँ खतरा पत्रकार हो भनेर आफ्नै बयान तपाईँलाई अरू पत्रकारले मान्न पर्यो के, वाक्यमा नवीनजीमा छ है।
सुन्दर पनि अरूले पो सुन्दर भन्दै हुने राम्रो, आफै सुन्दर छु भनेपछि त होइन।
हो यस हो, यी कुराहरू चाहिँ अब पत्रकार साथीहरूले ठ्याक्क ठ्याक्क मिलाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई आउँछ। हामी चाहिँ म चाहिँ त्यसरी त्यति साह्रो मिलाउँदिनँ, तर तपाईँहरूले सिकाउनु चाहिँ केही कुरा त पहिलाभन्दा मिल्दैछ नि होइन र। त्यस कारणले गर्दाखेरि ती कुराहरू मिलेको भए
अब तपाईँहरूको मूल मुहान सफा हुन्छ होइन सर, अलिकति फोहोर भएको छ, अलिकति अब यसलाई सफा गर्दै जानुहुन्छ होइन, धारामा पानी अब सफा हुन्छ बिस्तारै।
होइन होइन अब यसलाई शुद्धिकरण चाहिँ गर्दै लानुपर्छ। पार्टीको नीति नियम पनि छ, ती नीति नियममा टेकेर भोलि म पनि ती नीति नियम विरुद्ध काम गरेँ भने मलाई पनि खेप्नुपर्छ।
हस्, समय र समाजको लागि धन्यवाद सर। अलिक पेचिलो प्रश्न नि थियो आज, समयको लागि धन्यवाद।
हस् होइन ठिकै छ। अब जैन
किनभने यो हर्कजीले स्ट्याटस लेखेपछि चाहिँ यसले अर्कै रूप लिएको छ कि उहाँले नि अब भित्रभित्रै तपाईँले मिलाएको भने राम्रो हुन्थ्यो होला, तर उहाँको स्ट्याटस त लाखौँ करोडौँले हेर्छ नि त, त्यसले गर्दा चाहिँ यसले अलिकति प्रश्न उठ्यो।
होइन होइन हो हो एकदम एकदम हो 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 हजुर हुन्छ, धन्यवाद धन्यवाद।
समयको लागि
मैले पनि अब भएको कुराहरू यथार्थ कुराहरू मैले पनि भन्नु पऱ्यो।
होइन, तपाईँ स्पष्ट बोल्ने मान्छे हो, स्पष्ट।
हो हो त्यस हजुर।
हस्, thank you.